हेलो एभ्रिवान, आज चाहिँ हामी ग्रेड 11 म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ्स हेर्न गइरहेका छौँ। यो प्रब्लम्सहरू हामीले बेसिक म्याथमेटिक्सको किताबबाट लिएको छौँ। सो तपाईलाई पछि एक्स्ट्रा क्वेसन आयो भने पनि तपाईँले बेसिक म्याथमेटिक्सको प्रब्लमहरू सल्भ गर्नुभयो भने त तपाईँले मजाले सल्भ गर्न सक्नुहुन्छ। र आज हामीले मेथड अफ सब्स्टिट्युसन कसरी गरिन्छ, कसरी यो प्रब्लम्सहरू गर्न सकिन्छ भन्ने कुराहरू हेर्न गइरहेका छौँ। सो मेथड अफ सब्स्टिट्युसनमा तपाईँले के बुझ्नु जरुरी छ भन्दाखेरि यहाँनिर दुईटा फर्ममा जेनरली आउँछ, दुईटा यसरी एउटा डिभाइड भएर एउटा मल्टिप्लाई भएर। सपोज हाम्रो एउटा फङ्सन एफएक्स छ, इन्टिग्रेसनमा कस्तो फर्ममा आउँछ त यस्तो एफएक्स पावर एन र एफ ड्यास एक्सको फर्ममा आउन सक्छ हैन जेनरली। अथवा तपाईहरुलाई चाहिँ यसरी पनि सोध्न सक्छ, f dash x f x power n dx यस्तो फर्ममा आउँछ जेनरली है। तपाईको एउटा फङ्सन हुन्छ ल, त्यसको लगभग एउटा फर्मको डेरिभेटिभ त्यहाँनिर हुन्छ। तपाईले कन्स्ट्यान्टहरूले मल्टिप्लाई गर्नु भने यो यसको डेरिभेटिभ चाहिँ यस्तो खालको फर्ममा जेनरली आउँछ र हामीले के गर्छौँ त सब्स्टिट्युट गर्ने काम गर्छौँ यहाँनिर, ठिक छ। एफएक्सलाई एउटा के वाई भनेर सब्स्टिट्युट गर्छौँ र एफ ड्यास एक्स डिएक्स भनेको के हुन्छ त डिवाई हुन्छ र यो कुरालाई सब्स्टिट्युट गर्न सक्छौँ। एफ ड्यास एक्स डिएक्सलाई डिवाई र एफएक्सलाई why suppose गऱ्यो भने त कस्तो फर्ममा आयो त why dy यस्तो फर्ममा आउँछ नि हो। अब यहाँनिर हेर्दाखेरि अलिकति गाह्रो हुनसक्छ, तर जब हामीले प्रब्लम सल्भ गर्न थाल्छौँ त्यति बेला तपाईँहरूले कुराहरू बुझ्नुहुन्छ है। सो हाम्रो अलिकति सिम्पल प्रब्लमबाट हामी स्टार्ट गर्छौँ। सो पहिलो क्वेसन के छ भने हाम्रो integration 3x square integration 3x square x cube plus 1 cube dx यस्तो फर्ममा आउँछ, ठिक छ। सो अब यसलाई कसरी गर्न सकिन्छ होला भन्ने कुरा हो। अब हामीले तपाईँले भन्नुहोला कि हाम्रो पुरानो मेथडले हुँदैन, जस्तै एक्स स्क्वायरलाई एक्स क्युब बनाउने, यहाँनिर 1 बनाउने, तर हुँदैन, किनभने हामीले गरेको भनेको एक्स एएक्स प्लस बीको पावर एनमा थियो र यहाँनिर एक्स थियो, यहाँनिर त लिनियर फर्ममा थियो, तर हेर्नु त यहाँनिर त क्युबिक क्वाड्रेटिक फर्ममा आउँछ। सो यसरी पावर आउँदाखेरि हामीले जेनरली गर्न सक्दैनौँ। सो यसको लागि हामीले सब्स्टिट्युसन मेथडको युज गर्नुपर्ने हुन्छ। सो यो बेला हामीले के गर्छौँ हेर्नु त, यहाँनिर एक्स क्युब प्लस 1 को डेरिभेटिभ के हुन्छ? सपोज मैले वाइलाई एक्स क्युब प्लस 1 मान्यो भने डिवाई बाई डिएक्स भनेको 3x square आउँछ, dy is equals to 3x square dx आयो। अब यहाँनिर हामीले त सिधै मजाले सब्स्टिट्युट भएर त एन्सर मिल्छ यहाँ ठ्याक्कै। यो हाम्रो के भयो त एफ ड्यास एक्स भयो र यो पोर्सनभित्रको हाम्रो एफएक्स थियो, पावर एनमा पावर 3 छ नि हो। अब एफएक्सलाई चाहिँ सब्स्टिट्युट गर्छौँ। सो तपाईँले के बुझ्नु भने जहिले यसरी पावरमा आएको जुन कुरा छ जेनरली है, सबै केसमा होइन, जेनरली चाहिँ यहाँभित्र एउटा पावरमा आएको कुरालाई चाहिँ हामीले सब्स्टिट्युसन मेथडमा युज गर्छौँ है। सो हामीले यहाँनिर के लेख्न सक्छौँ त let y is equals to x cube plus 1, बुझ्नुभयो होला है। जुन चाहिँ यसरी प्लस 1 कन्स्ट्यान्टहरूसँग जोडिएर आएको छ हैन, कन्स्ट्यान्टहरूसँग जोडिएर आएको छ, अथवा जुन चाहिँ अलिकति लामो छ भन्ने कुरा हुन्छ, ठिक छ। जुन इक्वेसन चाहिँ अलि लामो छ र त्यसभित्र पावर छ माथि हो, त्यसलाई चाहिँ जेनरल सब्स्टिट्युसनमा हामीले हाल्ने गर्छौँ। सो अब यसलाई डिफ्रेन्सिएट गऱ्यो भने के हुन्छ, डिवाई बाई डिएक्स भनेको कति हुन्छ त यहाँनिर 3x square हुन्छ हैन, यो त सजिलो छ। अथवा अर डिवाई भनेको के हुन गयो त 3x square dx हुन गयो। सो we have, हामीले के पायौँ त यहाँबाट, अब हेर्नु 3x square into dx छ नि यहाँनिर हो, 3x square into dx लाई dy लेख्न सक्यौँ र x cube plus y त 1 छ। सो यसलाई मैले i भनेर मान्यो इन्टिग्रेसनलाई भने मैले यस्तो एकचोटि एक स्टेप बढाइदिएँ, x cube plus 1 को क्युब 3x square dx छ। सो यसलाई मैले के लेख्न सकेँ हेर्नु त, x cube plus 1 भनेको y छ, सो यहाँनिर y को क्युब आयो र यो भनेको dy आयो। अब त कति सजिलो भयो इन्टिग्रेसन हैन। सो यहाँनिर or I is equals to के लेख्न सक्नुभयो, y 3 plus 1 by 3 plus 1, sorry 3 plus 1 चाहिँ हो यहाँ, 3 प्लस 1 प्लस c लेख्न सक्नुभयो। देयरफोर अथवा अरै लेखौँ एकचोटिको लागि, or I is equals to 1/4 y को पावर 4 प्लस c हुने भयो। अब हामीलाई के थाहा छ त y को भ्यालु के हो भनेर? x cube plus 1 भन्ने थाहा छ। So therefore I is equals to के भयो त 1/4 x cube plus 1 को पावर 4 प्लस c हुने भयो। यसरी चाहिँ हामीले यसको एन्सर झिक्न सक्ने भयो। त्यसै गरी अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के छ? X a square plus x square 3/2 dx छ। अब यहाँनिर हामीले केलाई सब्स्टिट्युट गर्नु पर्ला? अलि लामो ठुलो भनेको के छ यहाँनिर पावरभित्र a square plus x square छ। सो यहाँनिर let y is equals to a square plus x square गर्न सकियो। सो देयरफोर यहाँनिर dy by dx भनेको कति हुने भयो त? ए स्क्वायर त कन्स्ट्यान्ट भयो, 0 हुन्छ, यहाँनिर 2x आउने रहेछ। Or dy is equals to 2x dx लेख्न सकियो। सो now अब हामीले के लेख्न सक्यौँ त? I is equals to हामीसँग के छ? X a square plus x square 3/2 dx छ हैन। अब यहाँनिर त 2x dx आएको छ नि, सो मैले यहाँनिर के गरेँ 1/2 यसो गरेँ, 2x लेख्न सकेँ यहाँनिर dx आयो, यतापट्टि a square plus x square 3/2 हुन गयो हैन, 1/2 ले मल्टिप्लाई गरेँ। अब 2x dx लाई त मैले के लेख्न सक्छु? Or I is equals to 1/2 dy अनि a square plus x square भनेको त y हो, so into y 3/2 भयो। त सजिलै मिल्छ। So I is equals to 1/2 y 3/2 plus 1 divided by 3/2 plus 1 plus c हुने भयो। सो यहाँनिर हाम्रो कति एन्सर आउँछ होला त? Y 5/2 यतापट्टि 5/2 plus c is equals to यहाँनिर अर लेख्नु होला, or I is equals to 2/2 into 5 y 5/2 plus c, 2 2 काट्यो। अब y भनेको कति छ हाम्रो? A square plus x square छ। सो हामीले कति लेख्न सकिन्छ? Therefore I is equals to 1/5 a square plus x square 5/2 plus c आउने भयो हैन। तपाईँले लेख्दै जानु है मैसँग, सो ताकि एउटै स्टेपमा हौँ, एउटै ठाउँमा हौँ है, बिस्तारै प्र्याक्टिस गर्दै जानु, केही प्रब्लम छैन। सो यसरी हामीले सब्सटिट्युसनबाट निकाल्न सक्ने रहेछौँ हैन। अब अर्को क्वेसन छ। अर्को क्वेसन के छ भने summation x dx divided by 3x square minus 4। So अब यहाँनिर डिभिजनको फर्ममा आयो। अब यो पावरमा त छैन यो तलको टर्म, त्यही पनि माथिको भन्दा ठुलो छ र यसो हेर्दाखेरि यो कन्स्ट्यान्ट त हटिहाल्छ र माथिकै यो एक्स जस्तै फर्ममा आउने रहेछ नि यो। सो माथि के छ त? एफ ड्यास एक्स छ, तल एफ एक्सको पावर एन छ, एनको पावर 1 भयो भने केही फरक परेन। सो यस्तो फर्ममा आइपुग्यो। सो मुनिकोलाई हामीले के गर्नु पर्यो? सब्सटिच्युट एउटा भ्यालु दिनु पर्यो, यसलाई सब्सटिच्युट गर्नु पर्यो। यसको सोलुसनमा हामी के लेख्न सक्छौँ? Y is equals to 3x square minus 4। Therefore के आउने भयो? Dy by dx भनेको कति आउने भयो त? यहाँनिर 6x आउँछ और dy भनेको कति भयो? 6x dx हुने भयो। सो यो इन्टिग्रेसनलाई मैले I suppose गरेँ भने now I is equals to x dx by 3x square minus 4 छ। मैले is equals to के लेखेँ यहाँनिर? 1/6 लेखेँ भने यहाँनिर मैले 6 मल्टिप्लाई गर्न पाउँछु, 6x dx 3x square minus 4 लेख्न पाएँ मैले। ठिक छ, यति 1/6 ले मल्टिप्लाई गरेँ, यो 6 र यो 6 काटिन्छ, केही फरक पर्दैन। सो अब और मैले I के लेख्न सकेँ? I is equals to 1/6 6x dx भनेको dy हो र 3x square minus 4 भनेको y हो। अब यो फर्मको इन्टिग्रेसनमा त के हुन्छ? I is equals to लगको फर्ममा जान्छ, log y plus c हुने भयो। अनि यहाँनिर y को भ्यालु लेखिदिने अब 1/6 log 3x square minus 4 plus c हुने भयो। बुझ्नुभयो त? यहाँनिर जुन ठुलो छ त्यसलाई चाहिँ हामीले सब्सटिच्युट गरेर अर्को भ्यालुमा लेख्यौँ ताकि त्यसले त्यो इन्टिग्रेसन दियोस्। ठिक छ, यसरी चाहिँ हामीले यहाँनिर सब्सटिट्युसन गर्न खोज्यौँ। यो भ्यालुलाई जति सक्दो यो माथिको जुन भ्यालुहरू छ त्यो भ्यालुमा रिप्रेजेन्ट गर्न खोज्छौँ हामी जहिले पनि, हो त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ है।
अब नेक्स्ट क्वेसन के छ भन्दा इन्टिग्रेसन x को power n minus 1 by root under a को पावर n plus x को पावर n छ हैन। अब यो कुरालाई हामीले इन्टिग्रेसन गर्नुपर्नेछ, dx छ। सो यो तलको पावरलाई हामीले गर्नुपर्छ, माथिको भन्दा ठुलो छ। सो यसको मतलब यसको सोलुसन हाम्रो कसरी गर्न सकिन्छ त, y is equals to a को पावर n plus x को पावर n गर्न सकिन्छ। हामीले जहिले भन्यौँ माथि जस्तो dx जोसँग छ नि, डिभाइडमा dx जोसँग छ त्यस्तो खालको फर्ममा त्यो dx जोसँग छ त्यसलाई सब्स्टिट्युसन गर्ने होइन, जुनमा dx छैन त्यसलाई चाहिँ जेनरली सब्स्टिट्युट गर्न खोज्ने, यदि यसरी दुईटा मात्रै आएको छ भने त्यो पनि कुरा तपाईँहरूले याद गर्दा हुन्छ है। र यो तलको चाहिँ कन्सटेन्टहरू पनि जोडिएर आएको छ भ्यालुहरू, माथि त कन्सटेन्टको केही पनि छैन, कन्सटेन्ट पनि आउन सक्छ माथि, तर ठ्याक्कै तपाईँले हेर्नु त योभन्दा ठुलो छ हैन, ठुलो पनि छ। र यहाँनिर यो एउटा यो तलको जुन यति भ्यालु छ एएनएक्सएनलाई डिफ्रेन्सिएट गरेर भने माथिको भ्यालु पनि आउन सक्ने रहेछ हैन। सो यसको लागि अब हेर्नु त देयरफोर dy by dx भनेको के हुन्छ, an constant भयो, यहाँनिर n x को पावर n minus 1 आयो। और तपाईँले के लेख्न सक्नुभयो, dy is equals to n xn minus 1 dx आयो। तपाईँले चाहिँ यसरी पनि लेख्न सक्नुहुन्छ, देयरफोर 1 by n dy भनेको चाहिँ xn minus 1 dx पनि लेख्न सक्नुहुन्छ हैन। तपाईँले यहाँनिर के लेख्न सक्नुहुन्छ, माथिको प्रब्लममा 6 लाई यतापट्टि लेखेर पनि सजिलै गर्न सक्नुहुन्थ्यो, त्यही भ्यालु आउँथ्यो हाम्रो। सो मैले चाहिँ यहाँनिर 1 by n dy लेखेँ। देयरफोर अब now I is equals to integration of x को पावर n minus 1 dx, यतापट्टि के छ square root of an plus xn छ। अब xn minus 1 dx लाई हामीले के लेख्न सक्छौँ त, 1 by n dy लेख्न सक्छौँ र an plus xn भनेको y छ, सो यो भनेको 1 by 2 यति आयो, ठिक छ। So or I is equals to कति भयो त, 1 by n y sorry y को power minus 1 by 2 dy हुन गयो, or I is equals to 1 by n y 1 minus 1 by 2 plus 1 by minus 1 by 2 plus 1 plus c हुने भयो। और यहाँनिर I को भ्यालु कति भयो त, मैले डाइरेक्ट लेखिदिएँ, यहाँनिर 2 by n हुन्छ, यहाँ 1 by 2 आउँछ, 2 माथि जान्छ, यहाँनिर y 1 by 2 plus c भयो। Therefore I is equals to 2 by n, y को भ्यालु के थियो an plus xn थियो, यहाँनिर 1 by 2 plus c आउने भयो, ठिक छ। यसरी चाहिँ हामीले यो प्रब्लमहरू गर्न सक्ने रहेछौँ हैन, बुझ्नुभयो। सो सिम्पल छ कुराहरू, त्यति गाह्रो छैन। अर्को क्वेसन छ summation 2x plus 3 divided by 3x square plus 9x plus 5 को होल क्युब छ, यहाँनिर dx छ। सो कन्स्ट्यान्ट आयो माथि, तर यो मुनिको टर्म के छ त हेर्नु त, लामो पनि छ माथिको भन्दा र पावरमा पनि छ, र यो टर्मलाई चाहिँ यति माथिको टर्म बनाउन खोज्नु पर्यो हामीले, ठिक छ। डिभाइडमा अलिकति सोच्न पनि सजिलो हुन्छ कि माथिको मुनिको टर्मलाई माथि जस्तो रिप्रेजेन्ट गर्न खोज्नु पर्यो। सो यसको सोलुसनमा हामीले के गर्छौँ, let y is equals to 3x square plus 9x plus 5 लेख्यौँ हामीले। सो dy by dx भनेको कति हुन्छ त, 3x स्क्वायरको डेरिभेटिभ भनेको 6x, यसको भनेको 9 भयो। सो यसलाई मैले कसरी लेख्न सकेँ, यहाँनिर 3 कमन लिएँ भने 3, यहाँनिर 2x plus 3 आउने भयो, और dy भनेको कति आउने भयो, 3 2x plus 3 dx आउने भयो। 3 लाई यतापट्टि लगिदियो भने 1 by 3 dy भनेको 2x plus 3 यहाँनिर dx आउने भयो हैन। सो 2x plus 3 dx छ, यहाँनिर 1 by 3 dy छ। अब त कुरा मिल्यो, मुनिको y क्युबको फर्ममा आउने भयो। So now I is equals to के छ त, integration 2x plus 3 dx छ, यतापट्टि कति छ त 3x square plus 9x plus 5 को क्युब छ।
Equals to यहाँनिर के आउने भयो? 1/3 dy आउने भयो। 2x plus 3 dx भनेको 1/3 dy छ, यहाँनिर यो y cube आउने भयो हैन। Or I is equals to, or I is equals to यहाँनिर कति आउने भयो? 1/3 बाहिर निस्क्यो भने y को पावर -3 यहाँनिर dy आउने भयो हैन। Or I is equals to कति आउने भयो त? 1/3 y को power -3 plus 1 divided by -3 plus 1 plus c हुने भयो हैन। Or I is equals to कति आउने भयो त? 1/3 into -2, यहाँनिर y -2 plus c आयो। यसलाई मैले कसरी लेख्न सक्छु? -1/6 y square plus c लेख्न सक्छु। अब y को भ्यालु त मलाई कति हो भनेर थाहा छ, 3x square plus 9x plus 5। Therefore I is equals to -1/6 3x square plus 9x plus 5 को होल स्क्वायर प्लस c चाहिँ हाम्रो एन्सर आउने रहेछ। ठिक छ, इन्टिग्रेसन गर्दा हाम्रो यति भ्यालु आउने रहेछ। सो यसरी हामीले इन्टिग्रेसन गर्न सक्छौँ। ठिक छ, त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ। हाम्रो नेक्स्ट क्वेसनमा के छ? Summation 3x plus 2 dx divided by 3x square plus 4x plus 1 को क्युब छ यहाँनिर हैन। सो यसको सोलुसन हेरौँ। लेट के गर्न सकिन्, y is equals to 3x square plus 4x plus 1 गरौँ हैन। माथिको टर्मभन्दा त्यो लामो पनि छ, सायद हामीले के सोच्छौँ सोच्ने भन्दा पनि यहाँनिर मुनि जेनरली जहिले पनि सोच्नुहोस् कि मुनिको चाहिँ सब्सटिच्युट गर्नुपर्ने हुन्छ डिभाइडको बेलामा हैन, किनभने dx त माथि हुन्छ, सब्सटिच्युट गर्नु त मिलाउनु पर्यो, तलकै हुन्छ डिभाइडमा, जहिले तलकोलाई सब्सटिच्युट गर्ने र माथिको टर्म्सहरू मिलाउन खोज्ने है। कसरी सब्सटिच्युट गर्ने त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अलिकति झुक्काउने क्वेसनहरू आउन सक्छ, नभए जहिले पनि तलको सब्सटिच्युट हुन्छ। सो y आयो, देयरफोर यहाँनिर dy by dx भनेको कति हुन्छ? 6x plus 4 हुन्छ। 6x plus 4 लाई कति लेख्न सकिन्छ यहाँनिर? 2 गऱ्यो भने 3x plus 2 लेख्न सकिन्छ हैन। और dy अनि मैले यतापट्टि 2 ल्याइदिएँ भने 1/2 अनि यहाँनिर 3x plus 2 dx गरेँ। सो dx उतापट्टि लगेँ, 2 लाई यतापट्टि ल्याइदिएँ हैन। अलिकति मैले सानो बनाएँ। और अब और भन्दा पनि now अब सब्सटिट्युसनको लागि हाम्रो प्लेटफर्म सही छ यहाँनिर। I is equals to integration 3x plus 2 dx, यतापट्टि कति आयो त? 3x square plus 4x plus 1 को क्युब आयो हैन। अब सब्सटिच्युट गर्नको लागि यहाँनिर 1/2 dy लेख्न सकियो, यतापट्टि कति आयो त? y को क्युब आयो हैन। ठिक छ, कुरा मिल्यो होला। माथिकै जस्तो प्रब्लम छ कि क्या हो यो त, अलिकति माथि जस्तै प्रब्लम रहेछ। So or I is equals to 1/2 यहाँनिर y को पावर -3 dy भयो हैन। सो 1/2 यहाँनिर के हुन्छ त? -3 प्लस 1, यहाँनिर -3 प्लस 1 प्लस c हुन्छ। सो I भनेको कति आयो त? यो भनेको -3 प्लस 1 भनेको -2, यहाँनिर -1/4 आयो र यतापट्टि y को पावर -2 प्लस c भयो। Y को भ्यालु कति छ त हाम्रो? 3x square plus 4x plus 1 हो। So I is equals to कति लेख्न सक्यो? -1/4। यहाँनिर मैले y लाई तल लेखिदिएँ, y -2 छ भने यसलाई त y square लेख्न सकिन्छ। सो तल लेखेर मैले भ्यालु सब्सटिच्युट गरिदिएँ, 4x plus 1 को स्क्वायर प्लस c भयो। अन्त कति सजिलो छ, तपाईँलाई केही टेन्सन हुँदैन, जस्ट तपाईँले आफ्नो प्रब्लमहरू बिस्तारै सल्भ गर्दै गर्दै जाने है, टेन्सन नलिई गर्ने। केही प्रब्लम भयो भने यहाँनिर मलाई सोध्न सक्नुहुन्छ। त्यसै गरी अर्को क्वेसन के छ भने हामीसँग समेसन 3x x plus 2 यहाँनिर x cube plus 3x square plus 1 को स्क्वायर dx छ। अब यहाँनिर के गर्न सकिएला त अलिकति हेरौँ। यहाँनिर 3x into x plus 2 छ, यहाँनिर x cube plus 3x square plus 1 छ। सो हामीले सब्सटिच्युट गर्नुपर्ने भनेको यसलाई नै हो, ठिक छ। यसलाई सब्सटिच्युट गरेर हेरौँ। Solution, let y is equals to x cube plus 3x square plus 1। So यसलाई सब्सटिच्युट गऱ्यौँ यहाँनिर। देयरफोर dy by dx भनेको के आउँछ त? 3x square plus 6x आउने भयो नि त यहाँबाट हैन। अब यहाँनिरबाट मैले 3x common लिएँ भने x plus 2 आउँछ। Therefore dy by dx भनेको के आउँछ त 3x x plus 2, sorry यहाँ dx उतापट्टि लगिदिउँ, यहाँनिर dx आउने भयो। सो यति भ्यालु चाहिँ हाम्रो आइपुग्ने भयो यहाँनिर हैन। सो dy भनेको 3x into x plus 2 यहाँनिर dx आउने भयो। ठिक छ, बुझ्नुभयो होला कुरा। सो यहाँनिर मल्टिप्लाई हुँदाखेरि पावरमा आयो भने जुन त्यसलाई सब्स्टिच्युट गर्ने हो सिधै आँखै नहेरी। र हेर्नुहोस् कि जुन यहाँ भ्यालु छ नि, यो भ्यालुहरूको पावर त योभन्दा सानो छ। सो जुनको धेरै पावर छ जेनरली तपाईँले यस्तो खालको क्वेसनहरू देख्नुभयो भने पावर धेरै भएकोलाई चाहिँ जेनरली सब्स्टिच्युट गर्न सकिन्छ है, पावर धेरै भएकोलाई सब्स्टिच्युट गर्न सकिन्छ। सो यहाँनिर हामीले के लेख्न सक्यौँ, I भनेको 3x, मैले dx उतापट्टि लगिदिएँ है, dx यहाँनिर x cube plus 3x square plus 1 को होल स्क्वायर हुने भयो, is equals to यहाँनिर के आउने भयो त 3x x plus 2 dx भनेको त के हुन्छ dy हुन्छ, र x cube plus 3x square plus 1 भनेको इन्टु y भयो, y square आउने भयो। अब त आनन्दले प्रब्लम सल्भ हुन्छ है। Is equals to यहाँनिर y 2 plus 1, यहाँनिर 2 प्लस 1 प्लस c आउने भयो। सो यहाँनिर y cube by 3 plus c। So therefore I को भ्यालु कति आयो त हाम्रो, y को भ्यालु कति छ x cube plus 3x square plus 1। So x cube plus 3x square plus 1 plus c आउने भयो। एकदमै सजिलो क्वेसन, केही पनि टेन्सन छैन। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के छ, x plus 2 divided by x square plus 4x plus 3 यहाँनिर dx छ हैन। अब फेरि माथिकोलाई सब्स्टिट्युट गर्नु चाहिँ हेर्नु त कति सजिलो हुन थाल्यो, मुनिको सब्स्टिट्युट गर्नु पर्यो माथिको ल्याउनको लागि हैन। So solution, let y is equals to x square plus 4x plus 3 भयो। Therefore dy by dx भनेको कति आयो त 2x plus 4 आयो। यसलाई के लेख्न सक्छौँ, 2x plus 2 लेख्न सक्छौँ। सो अर यहाँनिर 2 लाई यता लग्ने, dx लाई उता लगिदिने है। Dy यहाँ 1 बाई 2 आयो, यहाँनिर x plus 2 के आयो त dx आयो। अब हाम्रो काम कुरा सब मिल्यो है। Therefore I is equals to के लेख्न सक्नुभयो, इन्टिग्रेसन x plus 2, मैले यसलाई x square plus 4x plus 3 1 by 2 dx भनेर लेखेँ। अब x plus 2 into dx भनेको के हो त 1 बाई 2 dy हो, र यति मुनिको भ्यालु y 1 by 2 आउँछ। Is equals to के लेख्न सक्यौँ 1 बाई 2 dy, dy यसरी लेखौँ, y minus 1 by 2 यहाँनिर dy हुने भयो। So or I is equals to कति भयो त 1 by 2 y minus 1 by 2 plus 1, यतापट्टि minus 1 by 2 plus 1 plus c हुने भयो। यसको मतलब यहाँ कति आयो त 1 by 2 y 1 by 2, यतापट्टि 1 बाई 2 प्लस c आयो, 1 बाई यो क्यान्सल हुन्छ र y 1 by 2 भनेको कति हुन्छ त y 1 by 2 भनेको यहाँनिर x square plus 4x plus 3 1 by 2 plus c। मलाई यो इन्टिग्रेसनहरूको एन्सर चाहिँ अलिक अचम्म लाग्छ कि हेर्दाखेरि हैन। सो तपाईँले के मिनिङ दिन खोज्या होला त्यो कुराहरू तपाईँले बुझ्न चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला, यो यसको मिनिङहरू म तपाईँहरूलाई भनिदिन्छु। किनभने प्रब्लम सल्भ गर्नु ठिक छ, सल्भ गर्न सक्नुहुन्छ, यहाँनिर एउटा सर्टेन टेक्निक छ, तपाईँले प्रब्लमहरू मजाले सल्भ गर्न सक्नुहुन्छ। तर खासमा प्रब्लमले के भन्न खोजिरहेछ, हामीले यो के गरिरहेछौँ, यहाँनिर यो इन्टिग्रेसन गऱ्यौँ यो पायौँ, तर यसले के दिन खोजिरहेछ भन्ने कुराहरू हामीले भेट्न सक्नुपर्ने हुन्छ। जस्तै हामी भन्न सक्छौँ ए यसलाई डिफ्रेन्सिएट गऱ्यो भने चाहिँ यो माथिको आउँछ, यसलाई इन्टिग्रेट गऱ्यो भने यो आउँछ, ठ्याक्कै उल्टो काम गरिरहेछौँ। तर केमा चाहिँ काम गरिरहेछौँ, यो इक्वेसनले के दिइरहेछ त, त्यो कुराहरू हामीले भेट्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। तपाईँले जब त्यो बुझ्नुहुन्छ नि, म्याथ आफै इन्ट्रेस्टिङ हुन जान्छ, तपाईँलाई प्रब्लम सल्भिङ सजिलो हुन्छ। ठुल्ठुलो साइन्टिस्टहरूले पनि किन यो भयो त भनेर सोधेको थिए सुरुमा हैन। सो त्यो बाटोमा तपाईँ पनि हिँड्नुपर्छ। तपाईँले नसोच्नुहोस् कि तिनीहरू पहिले नै ठुलो थिए त्यही भएर अहिले ठुलो छन्, त्यो होइन। तिनीहरूले सानो क्वेसन्सहरू, तिनीहरूले जहाँनिर प्रब्लम लाग्यो त्यो क्वेसन्सहरू सोध्न थाले र त्यसपछि चाहिँ तिनीहरू अगाडि बढ्यो, ठिक छ। तिनीहरू महान कसरी भयो त भन्दा तिनीहरूले सानो जुन कुरा बुझाएको थिएनन् त्यसलाई नै बुझ्दै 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 गएका हुन्। सो तपाईँमा पनि त्यो क्षमता छ, सो आफूलाई सानो नसोच्नुहोस् कहिले पनि। सो अब नेक्स्ट क्वेसन हाम्रो यस्तो खालको प्रब्लम्सहरू। एउटा लास्ट क्वेसन छ, x square plus 1 dx by root under x cube plus 3x plus 4 छ। यो त तपाईँले अब बायाँ हातको खेल हुन थाल्यो होला है। अब y is equals to तलतिरकोलाई substitute गर्दा x cube plus 3x plus 4। So therefore यहाँनिर dy upon dx is equals to कति हुने भयो त 3x square plus 3 हुने भयो। अब यहाँनिर मैले के लेख्न सक्छु, 3x square plus 1 or यहाँनिर 1 by 3 dy is equals to x square plus 1 dx, यति कुराहरू आयो। सो अब therefore I is equals to x square plus 1 dx, मैले यसलाई x cube plus 3x plus 4 यहाँ 1 बाई 2 लेखेँ। सो यहाँनिर सब्सटिच्युट गर्दा के भयो त 1 बाई 3 dy भयो। यतापट्टि के आउने भयो y को पावर 1 बाई 2 अनि यहाँनिर 1 बाई 3 y को पावर माइनस 1 बाई 2 dy हुने भयो है। और अब यहाँनिर के लेख्न सक्यो, I is equals to 1 by 3 y को power minus 1 by 2 plus 1, यतापट्टि minus 1 by 2 plus 1 plus c हुने भयो। सो यहाँनिर यो minus 1 by 2 plus 1 भनेको 1 बाई 2, यहाँनिर 2 बाई 3 हुन्छ, यतापट्टि y 1 by 2 plus c हुन्छ। सो देयरफोर हामीले के लेख्न सक्यौँ त I is equals to 2 by 3 x cube plus 3x plus 4 को power 1 by 2 plus c चाहिँ हाम्रो एन्सर हुन जान्छ। ठिक छ, तपाईँले यसो यो प्रब्लम यसरी सल्भ गर्न सक्नुहुने रहेछ। हामीले एक प्रकारको क्वेसनहरू हेऱ्यौँ, अब यस्तो खालको प्रब्लम तपाईँले सल्भ गर्न सक्नुहुन्छ हैन। यदि नम्बरको फर्ममा आयो भने, मल्टिप्लाईमा आयो भने तपाईँले के सोच्नु पर्यो त भन्दा, यदि सपोज एफएक्स भनेर छ भने र त्यो पावरमा छ भने त्यसलाई सिधै सब्सटिच्युट गर्नु पर्यो, अरू केही सोच्ने होइन। यहाँनिर पक्कै पनि तपाईँले कुनै न कुनै फर्ममा एफ ड्यास एक्स पाइहाल्नुहुन्छ। अथवा सोच्नुहोस् कि कुन चाहिँ लामो छ त, तपाईँको दुईटा फङ्सन छ, कुन चाहिँ अलिकति लामो छ, केबाट चाहिँ अर्को पाउन सकिन्छ होला जस्तो कुराहरू तपाईँले सोच्नुपर्ने हुन्छ। जेनरल्ली है, जहिले मिल्छ भन्ने छैन, तर जेनरली यसरी सोच्न सक्नुहुन्छ। डिभाइडमा त प्रब्लमै भएन, जुन तल छ त्यो नै के हुन्छ, सब्सटिच्युट हुन्छ। ठिक छ, हामीले देखेको हरेक प्रब्लम, लगभग धेरै प्रब्लमहरू जति देख्यौँ त्यसमा हामीले यही भ्यालुहरू देख्यौँ। ठिक छ, सो कतै प्रब्लम भयो भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। ठिक छ, तपाईँले प्रब्लमहरू त सार्दै जानुभयो होला है, मैले एकचोटि फेरि देखाएँ, तपाईँहरूले चाहिँ पज गर्दै गर्दै यो प्रब्लमहरू चाहिँ गर्न सक्नुहुन्छ है। सो मजाले गर्नुहोला, कतै प्रब्लम भयो भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हाम्रो नम्बर 9849595895 मा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। Thank you for watching.